घाँस काट्नु खुर्केर आयो जवान हुर्केर कसलाई दिउँ। कस्तो तौला जस्तो मान्छे हो? एक सुरले घाँस काटेको बेलामा मेरो त साथै लग्यो नि।
होइन हौ कुन्चुली, अब धेरै भएको भए अलिकति मलाई दिए हुन्छ नि।
होइन वाइ बे, अलिकति मात्र किन, पुरै लग्दा हुँदैन? हेर हेर, आफ्नो गाउँको चेलीबेटीलाई जिस्काउन लाज लाग्दैन?
होइन हौ, त्यही लाज लागेरै त यसरी लजाउँदै मुस्कुराउँदै बोलेको, त्यति कुरा नि बुझ्दैन।
ए खुब लजाउँदो रहेछौ। अहिले तिम्रो बुढीले देख्यो भने तिम्रो करङ सरङ भाँच्छ नि।
झन्डै अस्ति तिमीले मेरो बुढीको करङ भाँच्दिएको होइन त?
त्यही भएर त मसँग नबोला भनेको त।
बोल्छु नि, के तिमीसँग म चाहिँ बोल्नै नहुने त? हुन त तिमीले एउटा काम चाहिँ राम्रै गरेको है।
ए त्यहाँ पो छौ? फेरि त नफर्माउलीसँग थुतुनो जानु पुग्यौ? पख तिमीलाई।
कस्तो काम नि फेरि।
अस्ति क्या त, आजभोलि मेरो बुढी निकै चढेकी छ, तिमीले अलिअलि मर्मत गरेपछि बल्ल तल आएकी छ, बुझ्यौ?
ए म बेसी भए कि मलाई तल आउने? यिनलाई त म के गरौँ? पख तिमीलाई।
हो नि, मलाई पनि रिस उठेन उठेन, उठेपछि बस्दै बस्दैन।
ए टोपे, के भयो तँलाई? उठ्न टोपे, के भयो तँलाई? ओइ उठ्न।
आमामामा, अनि म त यहीँ सुतेको, अनि यहीँनिर को टोपे टोपे भनेर बोलाइरहेको थियो त। है, कस्तो सपना देखेछु, यो दिउँसै सुत्नु हुँदैन रहेछ गाँठे, सपना बिग्रिँदो रहेछ हौ। ओ तिम्रो नि काम छ नि।
पख तिमीलाई। तिमीलाई त म जम्मै छोड्दिनँ। अहिले त नक्कली नफर्माउने, त अर्काको लोग्ने भुलाउने।
के रे के रे के रे, तेरो लोग्ने भुले आएर मैले? त्यस्तो हो भने दराजमा आएर राख्न, उसको लोग्ने आएर मलाई भुलाएर बस्छ, काहीँ नभए कि।
तँलाई त म पछि हेरौँला। के गर्नु, आफ्नो माल गतिलो भए पो अरूलाई दोष दिनु। पख तिमीलाई।
त्यसको कसैको नभएको लोग्ने, अलिक लोग्ने नि गतिलो भए त के गर्थे?
कता गयो? कहाँ गयो? लौ यहाँबाट सुलुक्क झरेको देखेको थिएँ, अनि मान्छे त देख्दिनँ त, विपद त भयो त। अनि कता गएछन्? पख तिमीलाई, भागेर कहाँ जान्छौ र?
ऊ पनि बिहे नगरी बसे कि मलाई पनि बुढीले छोडे, अनि परान त बित्यास।
ज्ञाने भाइ, ज्ञाने भाइ, बचाऊ बचाऊ मलाई बचाऊ।
होइन तँलाई के भयो अहिले? नडरा भन्, तेरो लागि म छु। होइन यो त हाँसेर मुर्छा पर्छ त, बौलासी क्या हो?
होइन हौ ज्ञाने भाइ, कहिलेकाहीँ यसो मलाई केही परिहाल्यो भने कतिको सहयोग गर्दो रहेछ भनेर पो विचार गरेको त।
तेरी यसरी नै मान्छेलाई सधैँभरि झुक्याउँदै हिँड, अनि तँलाई जब पर्छ नि त्यतिखेर तँलाई कसैले पनि साथ दिनेवाला छैनन्, बुझिस्? यहाँ आफूलाई दुनियाँ टेन्सन भएको बेलामा।
अब यो साथको कुरा छोड्यो ज्ञाने भाइ, अब यो एकान्त जङ्गलमा कसैले भेट्न बोलाएको थियो कि के हो?
थेट मुला जे पाए त्यही बोल्छ। भाग,
कोनी है कोनी, चालामाला चाहिँ खासै गतिलो छ जस्तो छैन नि।
जस्तो आफू त्यस्तै अरूलाई पनि सोध्छस्। खुर्को घर गइहाल।
के हालत बनाएर बसेको टोपे यो घरको हालत हेर हेर बिजोग।
होइन, को आएछ घरमा? मम्मी?
हेर छोरा, तेरो बाउको पारा त्यही हो, तँ पनि बिग्रिसकिछस्, अब हिँड मसँग।
ए जाँदिनँ आमा म, मलाई यहीँनिर बिन्दास छ, कहिलेकाहीँ बाउले यसो चोरेर लिएर खाना त खाना दिन्छन्।
छ तँलाई बिन्दास, भोलिको भविष्यको बारेमा केही सोचेको छस्? लु लु धेर नबोल, म लिन आएको, खुरुक्क हिँड, पछि तेरो बाउले जस्तै दुःख पाउलास्।
अब आमाले भनेपछि जानै पर्यो नि। ए पख्नु है आमा, म ढोका लगाइहालेँ ल। आफूलाई पनि मोज छ हौ, कहिले बाउकोतिर कहिले आमाकोतिर, यो दुईतिर हुनु पनि फाइदा छ हौ। होइन, यो बाउ आमा त सँगै बस्दैनन्, धन्दा म चाहिँ कसरी जन्मेछु हौ। ल जाऊ आमा।
हेलो, अँ भन तोपे, भएछ के क्या? ए त्यसो हो, ल म त्यही डाँडामा आउँछु। ल ल ल ल, यहाँ राख, ल म आइहालेँ है।
काका त्यो 1 केजी मासु दिनु।
जोख्नु पर्छ पर्दैन?
पर्दैन, जोखेकै होला। ए पर्दैन जोख्नु है। ए यस्तो भएको छ त।
म उठाइहाल्छु नि, म उठाउँछु।
ए ल,
ल बढी नै रहेछ, आफ्नै मान्छे आएर बढी दिएको।
बढी त अलिअलि भइहाल्छ नि।
50 रुपियाँ 12 बजी भयो ल।
ल
अहिले।
पख्न त्यसलाई, टुप्पे दादालाई फोन गरेर बोलाएको छु। अब टुप्पे दादा आएपछि के के हुने हो। टुप्पे दादालाई आउन मात्रै त दिएन, त्यसलाई मैले जानेको छु। ए दादा आइपुग्नु भयो?
यो त यहाँ बसेको छ। तँलाई के पर्यो? कसले थर्काएर तँलाई?
दादा हजुर, एउटा लुइटे भन्ने मान्छेले मसँग साह्रै नखोज्यो हौ।
ए हो,
हो दादा हजुर, त्यसले साह्रै हेपो मलाई, त्यसलाई ठिक पार्नै पर्छ। त्यसको जिउ झोलामा टाउको खोलामा पुऱ्याइदेऊ कि के हो? ए उल्टो भन्ने कि के हो? त्यसको टाउको झोलामा जिउ खोलामा पुऱ्याइदेऊ कि के हो?
तँलाई साह्रै हेपो, तँ चाहन्छस् त्यो?
हो दादा हजुर। ओ बस
ल हिँड, त्यो मान्छे कहाँ छ?
हुन्छ दादा हजुर, जाउँ।
ल हिँड।
पैसा? हे भगवान्, कहिलेकाहीँ त यो गरिबलाई पनि हेर्छ हो आम्मामा। के गरौँ हो? पैसा पैसा भेटी पैसा। अब भाइबेले यो आधी गाउँ किन्छ। के लिएर आइस केटा?
खसीको मासु लिएर आएको बिर्गे काकाकोबाट।
बिर्के काकाको काटेको छन्?
अँ काट्दैछ लानु।
ओहो, होइन खसीको मासु त खानु पर्थ्यो यार।
मलाई त हतार छ पकाएर खानलाई मन लाग्यो।
ल ल ल जा, राम्रोसँग सुप बनाएर खा।
खानु पऱ्यो भने हो।
यता मासु, यता चिउरा, मासु चिउरा ओके।
ओइ तोपे, यसलाई के भयो? छिटो आइज न।
हेर्न त्यो केटाले हामीलाई कस्तो गरेर हेरेको है। ए छोडिदियो, यस्तै हो यो गाउँको केटाहरू।
त्यो मान्छे भन्दा पनि अगाडि जाने मान्छेको कस्तो डर लाग्यो मलाई त। हातमा खुकुरी बोकिरहेको थियो, फेटा बाँधिरहेको थियो कालो।
अँ है साँच्चै, कस्तो डर लाग्दो नि।
त्यही त
भने फेरि यसलाई के भयो? हिँड्न त्यसलाई खोज्न।
कसलाई?
फेरि के कसलाई पो भन्छ, हिँड्न तँ लुइचेलाई खोज्न।
त्यसलाई खोज्नु त नजाउँ हौ, बरु मेरो एउटा काम गरिदिनु न।
फेरि एउटा काम भएन फेरि यसले, फेरि कस्तो काम हो भन्न त त्यसो भए फेरि।
दादा हजुर, यो अघि जाने यो बिचको केटी छ नि, यो केटी हरेक रात मेरो सपनीमा आइरहन्छ र यो केटीलाई मैले फर्स्टचोटि आज विपनीमा देख्दैछु। कसरी हुन्छ योसँग मेरो सेटिङ मिलाइदिनु नि।
टुप्पे डनले मान्छे काट्ने र झगडा मिलाउने मात्र काम गर्छ, केटी होइन। हिँड छिटो।
काँक्रा, काँक्रा पो रहेछ त यहाँ। ओहो दाजु, खसी काट्नु भएको?
हो त,
लु 1 केजी मासु जोखिहालौँ त, कस्तो खाम लागिरहेछ। अत्तेरिका, अहिले रातो रातो हाल्नु है, बोसो चाहिँ नहाल्नु है।
छैन, बस्नु छैन, जोख्नुपर्छ।
पर्दैन नि दाजु, तपाईँ हाम्रो विश्वास त हो नि। अब म जाँदा भयो त नि,
पैसा त चाहियो नि, कति
पैसा त छैन त दाजु, भोलि पर्सि दिँदा भइहाल्छ नि गाउँठाउँमा।
कहाँ? होइन होइन, उधारो चाहिँ हुँदैन। अस्तिको पनि बाँकी छ, सधैँभरि उधारै उधारो।
उधारो उधारो साँच्चै नहुने दाजु?
हुँदैन हुँदैन, उधारो चाहिँ हुँदैन। पैसा छ भने मासु खाने, अब पैसा लिएर आऊ।
होइन, भोलि ल्याइदिइहाल्छु नि दाजु, गाउँठाउँमा।
होइन होइन, हुँदैन हुँदैन, जबरजस्ती नगर, हुँदैन।
अब यो गाउँमा 1 केजी मासुले नि पत्याउनु छोड्यो, काम छैन हौ अहिले। हो, मासु त खानुपर्छ हौ।
खोइ लिएर हिँड है यहाँ, यो अहिलेसम्म पनि नसकिने भयो।
हट, मासु त खाने हो। यसलाई घर लगेर आधी चाहिँ परी भुटेर आधीको आधीलाई चाहिँ सेकुवा बनाएर आधीलाई चाहिँ टर्लङ्ग झोल हालेर बासमती चामलको भातसँग सर्लाम।